तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्वास्थ्य क्षेत्र पुँजीवाद र समाजवादको बीचको लडाईँको क्षेत्र बनिरहेको प्रचण्डको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन भने राजीनामा दिनुपर्ने स्थिति आउँछ भनेर राष्ट्रपतिलाई भनेको छु, प्रचण्डको भनाई। काङ्ग्रेसमा शेखर पक्षको हैसियत कति? एमाले अध्यक्ष ओलीसँगको गोप्य भेटको तस्बिर बालकोटबाटै बाहिरिएपछि पृथ्वी सुब्बाको गृह जिल्ला लमजुङमा हलचल। गठबन्धनबाट जसपा बाहिरिए लोसपालाई चिट्टा पर्ने संकेत। प्रधानमन्त्री शेरबहादुर देउवा र माधव कुमार नेपाल व्यस्त, सत्तारूढ गठबन्धन बैठक बस्नै सकेन। जनस्वास्थ्यको क्षेत्रमा धेरै ठूलो फड्को हान्ने सम्भावना भएको प्रचण्डको दाबी। माओवादीका तरमाराहरू जो अवसर लिएर आफ्नो बाटो लागे। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्यो चुनाव। निर्वाचन लागेसँगै एमाले अध्यक्ष ओलीको देश दौडाहा। हजारौं माओवादी र काङ्ग्रेस एकीकृत समाजवादीका कार्यकर्ता प्रवेश गराउँदै। महेश बस्नेतको दाबी, फेरि एमाले सरकार आउँछ, अपराधी र फटाहरूलाई तह लगाउँछ। एमाले रूपन्देहीमा चर्को विवाद, उम्मेद्वार सिफारिसमै पर्यो लफडा, गठबन्धन टुट्दैन र तोड्नु हुँदैन प्रधानमन्त्री देउबाको दाबी। एमाले फुटाउने र अर्थमन्त्री शर्मालाई सफाई दिनेलाई तह लगाउने महेश बस्नेतको चेतावनी। कार्यकर्तालाई देउबाले भने, बल्ल पार्टी बलियो हुँदैछ, गठबन्धन विरुद्ध नबल्नुहोस्। मङ्सिर 4 गतेपछि काङ्ग्रेसको नेतृत्वको सरकार हुने देउबाको दाबी। तर सत्तारूढ गठबन्धनमा भने अहिलेसम्म भागबण्डा नमिल्दा अनिर्णय। र साँझपखर राष्ट्रपति भण्डारीको यस्तो कदमले सत्तारूढ गठबन्धनमा खैला बैला, प्रचण्डले मुद्दा हाल्ने तयारी। राष्ट्रपति भण्डारीले निष्क्रिय पार्दै नागरिकता विधेयक, देउबा प्रचण्डको होस उड्यो, गठबन्धन सरकारमा भूकम्प। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गतेको आम निर्वाचनका लागि सिट बाँडफाँड गर्न नसकेका सत्तारूढ गठबन्धनको शुक्रबारका लागि डाकिएको बैठक नै स्थगित भएको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल व्यस्त भएको भन्दै शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक शनिबारसम्मका लागि स्थगित भएको हो। बिहिबार दिनभर कार्यदल र शीर्ष नेताहरूबीच भएको छलफलमा सहमति हुन नसकेपछि शुक्रबारका लागि बैठक सारिएको थियो। तर गठबन्धनमा गम्भीर मतभेदको समाचार आइरहेका बेला नेताहरू व्यस्त भएको भन्दै पूर्व निर्धारित बैठक बस्न नसकेको हो। जनता समाजवादी पार्टीका नेता रामसहायक प्रसाद यादवले शुक्रबार बस्न नसकेको बैठक शनिबारका लागि डाकिएको जानकारी दिएका छन्। नेताहरू व्यस्त भएको खबर आएको छ, सत्ता कार्यदलका सदस्य समेत रहेका उनले भनेका छन्। अब शनिबार बिहान बस्ने खबर हामीलाई आएको छ। प्रधानमन्त्री देउबा गृहमन्त्री बालकृष्ण खाँडलाई साथमा लिएर बीपी स्मृति दिवसको कार्यक्रममा सहभागी हुन शुक्रबार बिहान चितवन पुगेका थिए। उनी त्यहाँबाट फर्किन ढिलो भएको छ। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पोखरा पुगेर फर्किएका छन्। अर्कातिर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पार्टीको आन्तरिक कार्यक्रममा व्यस्त भएको भन्दै बैठक बस्न नसकेको हो। बिहिबारको बैठकमा मधेस प्रदेशका 32 सिटलाई लिएर दलहरूबीच विवाद भएको थियो। मधेसका 32 सिटमध्ये करिब 20 वटामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले दावी गरेको छ। उता काङ्ग्रेसले पनि स्थानीय निर्वाचनमा पहिलो भएको भन्दै धेरै सिटमा दावी गरेको छ। यादव नेतृत्वको जसपाले मधेसका 60% सहित प्रदेश 1 का मोरङ र धनकुटामा पनि दावी गरेको छ। गठबन्धनमा खास गरी जसपा असन्तुष्ट देखिएको छ। काङ्ग्रेसले पेलेको भन्दै जसपा अध्यक्ष यादवले गठबन्धनबाट बाहिरिएर नयाँ विकल्पमा जाने बताइसकेका छन्।
दर्शक महानुभाव, त्यसगरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सत्ता गठबन्धन छाड्ने घुर्की दिन थालेसँगै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई रणनीतिक लाभ हुने देखिएको छ। यति बेला लोसपा नेपाललाई नेकपा एमाले आफ्नो पक्षमा पार्न प्रयास गरिरहेको छ। सत्तारूढ गठबन्धनबाट जसपा बाहिरिएको अवस्थामा स्वाभाविक रूपमा गठबन्धनले पनि लोसपालाई नै भित्राउने प्रयास गर्ने निश्चित देखिएको छ। किनकि नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा यसअघि नै गठबन्धनमा लोसपालाई भित्राउन प्रयासरत रहेका थिए। जसपाले साथ छाडेको अवस्थामा देउवाले लोसपालाई ल्याउन फेरि एकपटक जोडबल गर्ने बताइन्छ। यसअघि जसपाकै कारण लोसपालाई गठबन्धनमा ल्याउने बाटो छेकिएको थियो। सिट बाँडफाँडमा कुरा नमिलेपछि जसपाले केही दिनदेखि गठबन्धन छाड्ने धम्की दिँदै आएको छ। उसले देशभरमा प्रतिनिधि सभामा 30 र प्रदेशसभामा 60 सिट मागेको छ। जसपाले प्रतिनिधि सभातर्फ 32 सिट रहेको मध्य प्रदेशमा मात्र कम्तीमा 20 र प्रदेश सभातर्फ 30 सिट पाउनुपर्ने दावी गरेको छ। जसपाले अत्यधिक सिटमा दावी गरेको भन्दै गठबन्धनभित्रका प्रमुख घटकले पनि जसपाको विकल्पमा लोसपालाई भित्राउन पहल थालेका छन्। काङ्ग्रेसका लागि सिट बाँडफाँडमा जसपा भन्दा लोसपा सजिलो छ। लोसपाले पनि 5 दलीय सत्तारूढ गठबन्धनमै जाने भनेर अन्य दलसँग खासै छलफल गरेको छैन। गठबन्धनका लागि लोसपाले एमाले सहित जनमत पार्टी, जनता प्रगतिशील पार्टी, नागरिक उन्मुक्ति पार्टीसँग छलफल गरे पनि कुनै सहमति भएको छैन। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गरेका छन्। आज शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा संघ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दावी गरेका हुन्। उनले नेकपा एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिएका छन्। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजय गराउन सकेसम्म सर्वसम्मत उम्मेद्वार चयन गर्ने र टोल टोलमा पार्टीको संगठन परिचालन गर्ने कामलाई तीव्रता दिने योजना बनाइएको पनि जानकारी गराएका छन्। उनले भनेका छन्, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ, त्यतिखेर अपराधी र फटाहरूलाई एमाले तह लगाउनेछ। नेकपा एमाले आगामी निर्वाचन जित्नका लागि टोल टोलमा संगठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार कामलाई तीव्रता दिएको छ र त्यस काममा युवा संघ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। अनि एमाले फुटाउनका लागि अर्थ मन्त्रालयका सीसीटीभी फुटेज लुकाउन लाग्छ, गृहमन्त्री पनि लुकाउन लाग्छ, छानबिन आयोग सफाई आयोगमा परिणत हुन्छ अनि सफाई दिएर जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाइएको छ। उनी आक्रोश हुँदै यस्तो बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवाले भारतसँग सहमति गरेको भन्ने चीनलाई समेत भरम परेको बताएका छन्। पोखरामा शुक्रबार आयोजित एक कार्यक्रममा उनले आफू र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाले भारतसँग सहमति गरेको भन्ने विषयमा चिनिया अधिकारीहरूले चासो राखेको बताएका छन्। चीनमा गएका नेपालका राजदूतले उहाँलाई चिनिया अधिकारीहरूले भारतसँग आफूहरूले बसेर सहमति गरेको भनेको बताएपछि आफूलाई अनौठो लागेको अध्यक्ष प्रचण्डको भनाइ छ। भारतसँग आफूहरूले सहमति गरेको भन्ने कुरा झुटो र निराधार रहेको उनले दावी गरेका छन्। यति झुटो र निराधार कुराको यति ठूलो प्रचार गरिनुबाट कहीँ न कहीँ प्रतिगमन र प्रतिक्रान्तिकारी शक्तिहरू निकै सक्रिय छन् भन्ने बाहेक अरू केही पनि होइन। यस्तो कार्यले आफू र आफ्नो पार्टीलाई बदनाम गर्ने षड्यन्त्र भएको प्रचण्डले बताएका छन्। साथै प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति भण्डारीको अवस्था ठिक नभएकाले राजीनामा दिनुपर्ने बताएका हुन्। उहाँले नागरिकता विधेयकलाई लिएर राष्ट्रपति भण्डारीको कटाक्ष गरेका छन्। राष्ट्रपतिजीलाई दोस्रो पटक संविधानले कुनै ठाउँ नै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उनले भने, अब हुन त मैले केही दिन अघि राष्ट्रपतिजीसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई पोलिटिकल विषय बनाउने मुडमा भएकै देखिएको थियो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि भएको उनले बताएका छन्। त्यसकारण पहिलो कुरा भनेको नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने अदालतमा जान्छ। दोस्रो, उहाँले राजीनामा दिनुपर्छ। आफूले राष्ट्रपतिको भेटमा पनि सो कुरा बताएको जानकारी गराएका छन्। दोस्रो पटक पनि प्रमाणीकरण भएन भने या त राजीनामा दिनुपर्छ या त अदालतमा जान्छ भनेको थिएँ। यो अनुमानको कुरा हो। मलाई लाग्छ राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुहुन्छ, प्रचण्डले विश्वास गरेका छन्। त्यस्तै प्रचण्डले आफू दिल्ली भ्रमणमा रहेको बेलामा प्रधानमन्त्रीकै आरजु राणा देउवा र भारतसँग कुनै पनि सहमति नभएको स्पष्ट पारेका हुन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा जिल्लाले आवश्यकता ठाने औचित्यका आधारमा तालमेल हुने बताएका छन्। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले राजनीतिक रूपमा कुनै दल विशेषसँग तालमेल नगर्ने तर स्थानीय आवश्यकताका आधारमा केही ठाउँमा मात्र तालमेल हुने बताएका हुन्। उनले भने स्थानीय स्तरमा पार्टी कमिटीले नचाहेमा तालमेल हुँदैन, त्यसका केन्द्रको दबाब रहँदैन। उनले नेकपा एमाले नीतिका आधारमा जनतामा जाने जानकारी पनि दिएका छन्। एमाले आफ्नो मान्यतामा दृढ रहेको समेत उनको स्पष्टीकरण रहेको छ। निर्वाचनको समयमा जनताका मुद्दामा बहस केन्द्रित हुनुपर्ने भन्दै उनले मुलुकलाई सही दिशामा लैजानका लागि नेकपा एमालेको नेतृत्व स्थापित हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्राउने हेजिङको विषयमा राष्ट्र ब्याङ्क र कर्मचारीहरूले नबुझेको बताएका छन्। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताएका हुन्। उनले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा मन्त्रीले देश बर्बाद बनायो भन्ने आरोप लगाएको गुनासो गरेका छन्। उनले विगत लामो समयदेखि नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्राउन हेजिङ आवश्यक छ भनेर नियमावली बनाउने कुरा अगाडि बढे पनि राष्ट्र ब्याङ्क ब्युरोक्रेसीलाई बुझाउन नसक्दा ठूलो लडाईँ लडेर अहिले मन्त्रीपरिषदबाट हेजिङ सम्बन्धी नियमावली पास भएको जानकारी गराएका छन्। मन्त्री शर्माले नेपालको जलविद्युत क्षेत्रमा सबैभन्दा बढी हेजिङको आवश्यकता भए पनि हाइड्रो व्यवसायीहरूले नै चाहिँदैन भनेको बताएका छन्। उनले विदेशी लगानी ल्याउन नेपालको वैदेशिक लगानी सम्बन्धी नीति निकै कसिलो भएको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको प्रधानमन्त्री विदेशीको योजनामा बनाइने गरेको बताएका छन्। आज शुक्रबार विश्व ओंकार एकता अभियानको आयोजनामा काठमाडौँमा भएको ओंकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले नेपालको प्रधानमन्त्री विदेशीको चासो र योजनामा बनाइने गरेको बताएका हुन्। उनले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीको हातमा रहेको दावी गरेका छन्। उनले मन्त्रीहरू को बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीको चासोको विषय हुने गरेको जिकिर गरेका छन्। उनले भने, आज तपाईहरूले याद गर्नु भएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्किएर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ विदेशीको चासो र योजनाको विषय बन्न थालेको छ। अध्यक्ष लिङ्गदेनले हिन्दू राष्ट्रको समाप्त पार्नेहरूको अभिष्ट अझै पनि पूरा भइसकेको टिप्पणी गरेका छन्। अध्यक्ष लिङ्गदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको बताएका छन्।